दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा हामी यो नित्य निरन्तर रूपमा सत्सङ्गमा छौँ। आज पुनः हामी यो मस्तराम बाबाज्यूको बारेमा आदरणीय हाम्रो सम्बित भट्टराईज्यूसँग लीलाहरूको बारेमा उहाँका व्यक्तिगत जीवनमा उहाँको आफ्नै आँखाले देख्नुभएको व्यक्तिगत लीलाहरूको बारेमा चर्चा गर्नेछौँ। कार्यक्रममा स्वागत गर्दैछौँ हामी सम्बित भट्टराईज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद राजनजी। फेरि म यहाँ उपस्थित भएर मस्तराम बाबाको अलौकिक चमत्कारको बयान गर्न पाउँदा धेरै नै हर्षित छु।
अब हामीले जुन मस्तराम बाबाज्यूको बारेमा पहिलो अङ्क, दोस्रो अङ्क, यो तेस्रो अङ्क, अब हजुरले आफूले नै यसलाई उठान गरिदिनुहोस्, कहाँबाट चाहिँ हजुरले अगाडि बढाउने हो यो उहाँ दर्शकहरूलाई पनि हामीले गरेको यो सत्सङ्गबाट दर्शकहरूलाई पनि केही लाभ मिलोस् र केही ज्ञान पनि मिलोस्।
हजुर, हजुर, मेरो त अझ के छ भने लाभ मिलोस् ज्ञान मिलोस् त त्यो त पहिलो ऊ भइहाल्यो। पछि दर्शकहरूले भारतमा तीर्थयात्रा गर्ने हो भने मस्तराम बाबाको नि अवश्य पुग्नुहोस्, किनभने त्यो ठाउँ दिव्य छ, त्यो ठाउँ भव्य छ। अनि अब दक्ष अनुसारमा सकेसम्म त्यो मस्तराम बाबाको गाईको जुन छ त्यसमा मैले त आफूले प्रत्यक्ष अनुभव गरेको छु। चमत्कार त अहिले त मेरो त जीवनमा पल पल हुन्छ होइन। सकेसम्म मैले त मस्तराम बाबालाई कहिले श्रीमतीलाई भनेर कहिले नभनिकन पनि त्यो फन्डमा मैले चाहिँ नि हाल्न थालेको, आफूले दाहिने हातले दिएको देब्रे हातले नभन्नु भन्छन्, तर यो चाहिँ नि मलाई आफैलाई नै डबल तेबर आउँछ भने विश्वास गर्नु। जो जसलाई छ हजुर, हजुरहरूले 100 रुपियाँ आइसी दिनुभयो भने ग्यारेन्टी दिन्छु 1000 रुपियाँ आइसी त तपाईँहरूलाई फर्केर आउँछ आउँछ, कुनै न कुनै हिसाबमा आउँछ। त्यो देख्ने नदेख्नेको आफ्नो ठाउँमा छ, तर कहिले आउँछ त्यो चाहिँ अब भगवान्को समय त भगवान्ले निर्धारित गर्छ, तर आउन चाहिँ 100% ग्यारेन्टी दिन्छु, मनोकामना पूर्ति गर्ने त्यो। त्यसैले मेरो ऊ चाहिँ त्यही हो। हजुर, मैले लामो कुरा गरेँ, तर ऋषिकेश जानुहोस्, मस्तराम बाबाको दर्शन गर्नुहोस्, ठुलो ठुलो धर्म हुन्छ त्यहाँ।
हस्, अब हामी हजुरको यो हजुरले त्यहाँ श्रृङ्खलाबद्ध रूपमा हस् हस्
हजुर, म लागेँ अब यसमा। हस्, मैले चाहिँ पहिलो दर्शनहरूलाई अब पहिलाको श्रृङ्खलामा बताएँ, आमाले मलाई भनेको कुरा बताएँ, मैले काठमाडौँमा ताल जम्तिए भनेर बाबाले सोधेको त्यो कुरा बताएँ, बाबाले मलाई लड्डु बनाएर खुवाइसकेको कुरा बताएँ, गुरु मन्त्र त्यो गरुडको दर्शन दिएपछि गुरु मन्त्र दिइसकेको मेरो हजुरबुवा म र बाबा बसेको कुरा बताएँ, इनामको कुरा बताएँ।
हजुर हजुर
अब यहाँ चाहिँ बाँकी भएकोमा मैले आफूलाई सम्झिनलाई शीर्षक दिएको छु फोन, एउटा फोनको शीर्षक दिएको छु, एउटा पुल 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 सेतु सेतु पुल बनाएको छु बाबालाई।
हजुर ए
जसरी हनुमानले बनाएर रामलाई लङ्का पुऱ्याइछ, मैले पनि त्यही दिमाग आएर बनाएको छु। त्यो अब अलि उरन्ठ्याउलो चमत्कारहरू पनि छ होइन। अब मौनी बाबासँग त्यहाँको एउटा बाबा हुनुहुन्थ्यो, त्यहाँसँगको बाबा र मौनी बाबा र मेरो सम्बन्ध, अनि मौनी बाबाले त्यो दिन छोडेर गएको दिनमा मस्तराम बाबासँगको मौनी बाबाको संवाद, त्यो चाहिँ मैले विशाल गुरुको सत्सङ्गमा पनि बताइसकेँ, तर फेरि बताउँछु। अनि पछि अरे बिहान र बेलुकाको आरतीको बेलामा बाबाको यो बताइहाल्छु, यसबाटै सुरु गरौँ। बिहान र बेलुकाको बाबाको आरतीमा अब मलाई अचम्म लाग्ने कुरा नि, अब त्यो गुफामा त्यो यति यत्रो ठाउँमा त्यो न एउटा वस्त्र लगाएर त्यो जाडो महिनामा त गङ्गाजीको यताबाट चल्ने स्याटहरू सबै, अब त्यो पनि के पनि फरक पर्दैन, अब जुत्ता पनि लाउने होइन, जति जल बिहान 6:30 बजे मान्छेले खुवाउनु लाग्दा पनि खाने, 8 बजे पनि खाने, 10 बजे पनि भक्तले ल्याएको खाने, यो कस्तो हो जस्तो लाग्थ्यो।
हस् हस्
अनि अब त्यसमा बिहान र बेलुकाको आरती गर्दाखेरि ठ्याक्क मस्तराम बाबा सहज समाधिमा छिरिहालिसिन्थ्यो। हामी आरती गर्थ्यौँ, बाबाको दृष्टि चाहिँ कहाँ हो कहाँ हो, खुल्ला आँखा खुल्ला, बाबाले कहिले पनि आरतीमा आँखा चिम्मा गरिसेन। अनि हामी चाहिँ अब एक एक, अब कसैले चाहिँ नि 1 मिनट गर्थे, कसैले 30 सेकेन्ड गर्थे, कसैले 2 मिनटै भाव लगाएर गर्थे। त्यहाँ भजन र ऊ बजिरहेको हुन्थ्यो, टिङ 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 घन्टी। बिहानको आरती ठ्याक्कै 6 बजे सुरु गर्थे धुप बालेर होइन। युजली बिहानको आरती सुरु गर्ने तारामाई हुनुहुन्थ्यो। तारामाई चाहिँ जो चाहिँ नि उहाँै बस्ने, उहाँको चाहिँ श्रीमान चाहिँ फेरि व्यापारी, बिजनेसम्यान, बनिया। अनि श्रीमान चाहिँ कहिलेकाहीँ मात्रै आउने नआउने। अनि तारामाईको छोरी चाहिँ विजया, जसको यहाँ फोटोहरू धेरै देखिन्छ, विजया चाहिँ मभन्दा त्यस्तै 2-3 वर्ष जेठो हुनुहुन्थ्यो होला। अहिले त विजया पनि शरीर छोडिसक्नुभयो अरे, तारामाईले पनि छोडिसक्नुभयो अरे। त्यो चाहिँ रे भन्ने सुने मैले, अहिले गयो भने भेट हुँदैन। तर उहाँहरू चाहिँ त्यही आश्रममा बस्ने। अनि तारामाईले बिहानको आरती सुरु गर्ने, अनि त्यहाँबाट चाहिँ नि त्यो बिहानको आरतीको भजन र बेलुकाको आरतीको भजन भिन्दै हुन्थ्यो फेरि। अनि बाबा चाहिँ ठ्याक्कै सहज समाधिमा छिरिहाल्ने।
कस्तो किसिमको आरती कस्तो किसिमको हुन्थ्यो?
त्यो अब कहाँ
कुनै भगवान राम कृष्ण हनुमानको कि गुरुको हुन्थ्यो कि कस्तो आरती? हजुरलाई केही सम्झना छ?
हजुर, गुरुको पनि हुन्थ्यो, अब त्यहाँ विभिन्न भजनहरू पनि गाइन्थ्यो, तर बाबालाई नै यसरी त्यो जुन ऊ बनाएको छ, त्यो जुन आरतीको त्यो बत्ती छ, जुन चाहिँ घुमाउने बत्ती छ, त्यो चाहिँ अनि भक्तहरूले पास गर्थे, एक एक अर्कालाई दिँदै जान्थे।
ए
अब कोही चाहिँ भाव विभोर भएर 2 घन्टा के 2 मिनटसम्म यत्तिकै गरिरहने होइन, तर त्यहाँ हेक्का चाहिँ हुन्थ्यो कि अरू अरू कुरिरहेछन् भन्ने हेक्का हुन्थ्यो, किनभने एउटा सीमित समयमा त्यो चाहिँ भजनहरू सबै सकिन्थे।
ए अँ
अनि आफूले मात्रै रजाइ गर्नु त भएन, त्यहाँ त गरिरहनु मन लाग्थ्यो। त्यो माताहरूलाई त झनै भावमा आएपछि यसरी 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 फेरि गर्ने स्टाइल पनि भक्त भक्तको फरक क्या, कोही यसो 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 गर्थे है, कोही यसो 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 गर्थे, फेरि बाबालाई हेर्थे, फेरि आँखा चिम्लिन्थे, फेरि यसो यसो गर्थे, बाबालाई हेर्थे, आँखा चिम्लिन्थे, विभिन्न भक्तको विभिन्न भाव। अनि त्यस्तो थियो। अनि बाबा सहज समाधिमा ठ्याक्क गइसिन्थ्यो, त्यो एउटा दिव्य होइन। अब यो बिहान र बेलुकाको आरतीको कुरा वर्णन गर्दाखेरि चाहिँ म त्यही गर्छु। अनि भजनहरू साह्रै मिठो छ त्यो आरतीकै, बिहानको आरतीको भजनहरू कुन कुन गाउँथे र बेलुकाको आरतीको भजनहरू र कुन कुन गाउँथे भन्ने कुरा भिन्दै छ। यो बेलुकाको आरतीमा जय जगदीश हरे तुम हो एक अगोचर सबके प्राणपति जय जगदीश हरे भन्ने यो चाहिँ नि भजन चाहिँ बेलुकाको आरतीमा। बिहानको आरतीको भजनको अर्कै मिठो छ। अनि बिहानको आरतीमा बाबाले लेखिसकेको आस्तिके नास्तिके चास्ति सुसुप्ते जागृते पिच स्वभूतोयम स्वत सिद्ध आत्मा, मैले यो चाहिँ नि यो आत्मचिन्तनमको, यो आत्मचिन्तन त बाबाको, अनि यो आत्मा कर्णैव मन्यते आत्मा सर्वैः मन्यते यस्य भाषा विवातीदं भावे भावे भवो भवत्। हजुरले आत्मचिन्तन मात्रै पढिसक्यो भने ब्रह्मज्ञान भयो होइन, अब त्यो अरू कुरै जानै पर्दैन होइन, त्यस्तो छ कुरो। अनि त्यो हामी गाउँथ्यौँ। यो चाहिँ नि भयो बिहान र बेलुकाको आरतीको कुरो, यो अलौकिकै थियो त्यहाँ। अब अहिले पनि गर्छन् आरती त, तर जुन प्रत्यक्ष गुरु पाइन्छ, शरीरमा गुरु पाउनु भनेको ठुलो कुरा रहेछ।
एकदम एकदम सही।
त्यो त्यहाँबाट त्यो ऊर्जा नै यसरी भाइब्रेट भइरहेको हुन्छ क्या होइन। अनि सामिप्यमा पाउनु भनेको ठुलो कुरा रहेछ। यो जसरी यो हामी चाहिँ नि यो जुममा गर्छौँ, नहुनुभन्दा त यो पनि राम्रो हो सत्सङ्ग होइन। तर अब जुन रिसाल गुरुको सत्सङ्ग हुन्छ नि बेलुका बेलुका, अहिले त अब रिसाल गुरुलाई अलिकति ऊ भएर त्यो समीपमा भयो भने भिन्दै हुन्छ, त्यसको त्यो चाहिँ अर्कै रहेछ। अनि त्यो गुरुलाई उसमै पाउनु भने चाहिँ गजबै कुरो रहेछ। अनि अब मस्तराम बाबा सिधै हामीले साक्षात पाएको अनि आरती गर्न पाएको त्यो भयो।
है शरीर।
अब यो म चाहिँ आउँछु फोनमा आउँछु है त।
हस्।
फोनको चाहिँ अलिकति पृष्ठभूमि दिनुपर्छ। यो नेपालमा ल्यान्डलाइन भर्खर भर्खर आउनु थालेको थियो। त्योभन्दा पहिला चाहिँ मेरो चाहिँ छिमेकीको चाहिँ यो नेपाल आर्मीमा भए भएर उहाँहरूले पाउनुहुन्थ्यो, त्यो देखाएको थिएँ मैले। त्यो चाहिँ कस्तो ल्यान्डलाइन थियो भने फोन गऱ्यो, अनि त्यसपछिबाट फोन गरेपछि उताबाट कहाँ जोडिदिउँ भन्थ्यो, अनि कहाँ जोडिदिने भन्दा अब मैले चाहिँ यो फलानु ठाउँमा जोडिदिनु भनेपछि त्यहाँको अपरेटरले जोडिदिन्थ्यो। त्यस्तो फोन थियो मेरो छिमेकीको।
ए
त्यस्तो फोन भएको देखेर आएको। त्यसपछिबाट अर्को फोन चाहिँ अब सबैलाई बाँड्न थालेको फोन चाहिँ यो ल्यान्डलाइन फोनमा चाहिँ श्री पाँचको सरकारको त्यो बेला पञ्चायत व्यवस्था श्री पाँचको सरकारको कर्मचारीहरूले पाउँथे। कर्मचारीहरूमा पनि अब सचिवले पहिला पाउँथे, त्यसपछि सहसचिव, त्यसपछि उपसचिव, अनि सेक्सन अफिसर, शाखा अधिकृत, अनि त्यसपछि तल्लो हुँदै जाने त्यस्तो थियो। अब मेरो एउटा नातेदार चाहिँ नि सहसचिव, उहाँले पाउनुभयो फोन। मेरो बुवा चाहिँ उपसचिव, मेरो बुवाको चाहिँ लाइन अब धेरै पछि भनौँ न 1-2-3 वर्ष कहिले पछि आउने, नाम आउने। तर जो नातेदार हो उहाँको घरमा उहाँले फोन त पाउनुभयो, तर उहाँ बसाइ चाहिँ नि त्यो फोन नपुगेको ठाउँमा। अनि हाम्रो बसाइ त नागपोखरीमा, त्यहाँ त अब नागपोखरी त ठ्याक्कै राजदरबारको साइडको, त्यहाँ त पुग्ने फोन हामीले पायौँ। उहाँको फोन चाहिँ के हाम्रो चाहिँ सल्लाहमत भयो भने अब तपाईँहरूको पनि आइहाल्छ कुनै न कुनै बेलामा, उपसचिवको होइन, सेकेन्ड क्लास अफिसरको पनि आइहाल्छ, फर्स्ट क्लास त पायो, तर हाम्रो घरमा आइसकेको छैन। त्यसैले तपाईँको पाएको चाहिँ हामी लगौँला त्यो बेलासम्म त हाम्रो घरमा पनि त्यो लाइन आउन सक्ला, हामी अर्कै ठाउँमा बस्ने भए पनि। अहिले चाहिँ तपाईँहरू राख्नुहोस् भनेर भयो। अब हामी घरमा फोन आइसकेपछि त अब युज टु हुन्छ नि त मान्छे त, आफू त अब त्यो जे हो त्यसमा त अब ऊ हुँदै जान्छ, के भन्छ बानी लाग्दै जान्छ, त्यसपछि त मन पर्दै जान्छ। त्यो कुरा हटाइदियो भने नभएको कुरा पहिला नहुँदा ठिक थियो, भइसकेपछि बानी लाग्यो, बानी भएर हटाइदियो भने त गाह्रो हुन्छ।
अब 2 वर्ष जस्तो भइसकेको थियो हाम्रो आएको, मस्तराम बाबा कहाँ म छु होइन। अनि उहाँले चाहिँ अब 2 वर्ष जस्तो भइसकेको थियो, अनि उहाँका पनि त्यो लाइन आइसक्यो, तर मेरो बुवाको चाहिँ नाम निस्किसकेको थिएन अझै पनि फोनमा। अब उहाँलाई चाहिँ जो हो जसको फोन हामीले राखेका थियौँ उहाँलाई हतार भइसकेको थियो लग्नलाई, ए तम तयारी गरेर अब लग्ने कुरा थियो। हामी चाहिँ अब बानी परिसकेको 2 वर्षसम्म लगन लगाएर अब गाह्रो। अब फेरि अब म त बच्चा, अब घरमा सान पनि होइन, ओहो फोन छ तेरो घरमा, फोन छ भन्दाखेरि गजब थियो, सबै घरमा फोन हुँदैन थियो त्यो बेला होइन, ओहो फोन। अनि त्यहाँबाट अब चाहिँ नि लग्ने उता चाहिँ नेपालमा चाहिँ लग्ने तम तयारी सबै भएर अब ल फोन चाहिँ अब जान्छ, अब हाम्रो बुवाको चाहिँ नाम निस्केको छैन, त्यस्तो कुरा थियो। बाबा कहाँ एक दिन बेलुका बसिरह गुफामा, बेलुकाको समयमा यत्रो लामो कालो पाइप जुन चाहिँ यताबाट बोल्यो भने यता यता सुनिन्छ नि, यत्रो यहाँबाट भनौँ न अब त्यहाँ अलिकति टाढासम्म भने अलिकति लामो 10 फिटको भनौँ न पाइप चाहिँ कसले ल्याएको थियो। अब त्यो उटपट्याङ उटपट्याङ कुरा हुने क्या त्यहाँ, कहिले काहीँ के के हुने हुने। अब यताबाट चाहिँ हाम्रो बाबा मेरो हजुरबुवालाई खाना पकाउनलाई हामीले चाहिँ बैरी बजै भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ धुम्बाराईमा बस्नुहुन्थ्यो त्यो बेला। त्यो बेलामा धुम्बाराई भनेको अनकन्डा ठाउँ जस्तो थियो भने काठमाडौँमा होइन। ओहो बैरी बजै त धुम्बाराईबाट आउनुहुन्छ उहाँ। हामी चाहिँ बैरी बजै चाहिँ लग्ने गरेका थियौँ ऋषिकेश। उहाँले चाहिँ सबै बाबालाई यता त अब बाबाको यता आश्रममा त नमिल्ने, अब बुढा मान्छे मेरो बुवा मेरो हजुरबुवा, उहाँलाई त ठिक ठिक टाइममा ठिक ठिक खानुपर्ने, अब फेरि अब त्यो रोटीसोटी खाएर नहुने, सधैँ अब भुजा खानुपर्ने विभिन्न हुन्छ नि त। अनि बैरी बजै अनि बैरी बजै नै हुनुहुन्थ्यो त्यहाँ त्यो बेलामा। यो रातिको 8-9 बजेको समय छ है। अब मेरो हजुरबुवा त फर्किसकिसकेको छ उता आफ्नो बस्ने कता वासस्थानमा फर्किसकिसकेको छ। त्यहाँ चाहिँ म छु, मेरो आमा होइसिन्छ, मैले सम्झेकोमा मेरो आमा होइसिन्छ, म छु, अनि पछिबाट बैरी बजै पनि हुनुहुन्छ, अनि अरू माईहरू को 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 छन् होइन। अनि मस्तराम बाबासँग त्यहाँ त्यो पाइपमा मस्तराम बाबाले कुरा गर्न थालिसक्यो। म कहिले मेरो कानमा लाउने, अनि मस्तराम बाबाले हुसु हुसु के के भन्ने होइन, ए उटपट्याङ। अब त्यो अलौकिक मान्छेहरूको त्यो के पनि बुझ्न सकिँदैन क्या, किन गर्छन् कसो गर्छन्, हरेक कुराको केही न केही उच्च हुन्छ हुन्छ, त्यो बिना कारण हुँदै हुँदैन होइन। उहाँहरूको उपस्थिति नै यत्तिकै पनि हुन्छ, त्यसमा गरेको क्रियाकलापले त अर्को थप के के थप्छ थप्छ। अब अनि अब त्यो विश्वास भएको र अनुभव गरेका मान्छेले बुझ्ने कुरा हो। अब कतिजनाले त यो पुरा ब्रेन वास भएछ ऊ भएछ भन्छन्, त्यो आफ्नो ठाउँमा छ। त्यसपछि मस्तराम बाबा हामी कुरा गरिरहेको छौँ, हाँसिरहेको छौँ, मस्तराम बाबा बेला बेलामा त्यो लगेर बजै, अब बिचरा बैरी बजैको कानमा बैरी बजै नि यसरी राख्ने, मस्तराम बाबा हाँ क्या है बजै, के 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 भन्ने के बजै, आपने क्या बनाया आज, भोजन बनाया बजै भन्दै त्यसो गर्ने। अब बिचरा बजै यसै बोल्दाखेरि त नसुन्ने, ए पुरै नसुन्ने होइन, फेरि बैरी बजै चाहिँ सुन्ने होइन, तर करायो कानमा गएर चिच्यायो भने सबै सुन्ने बुझ्ने, कहिलेकाहीँ बिस्तारै बोल्यो भने त्यो लिप्स पनि रिड गरेर पनि बुझ्ने, त्यो त्यस्तो बजै। अनि बाबाले बोलिस्यो, अनि हामी खित्का छोडेर हाँस्न थाल्यौँ। बाबा पनि हाँस्ने, एकदमसँग हाँस्ने, बाबा त्यस्तो त्यस्तो कुरामा खुब हाँस्ने, हाँसिस्यो। बजै चाहिँ मैले के पनि बुझिनँ, के भनिस्यो हो मैले बुझिनँ। अनि हामी हाँस्ने, अनि बजै पनि हामीसँग हाँस्ने होइन। यो हाँसो पनि कस्तो रहेछ भने राजनजी, एउटा ध्यान जस्तो पनि हुँदो रहेछ क्या। जब तपाईँलाई विचाररहित अवस्थामा पुऱ्याउँछ नि, ध्यान त्यही नै हो होइन।
सही हो।
झनै अब त्यत्रो महापुरुषहरूको अगाडि त्यस्तो त्यस्तो कुरामा हाँस्न पाउँदै भयो, त्यो त हास्य ध्यान भनौँ न, हास्य ध्यान भयो नि त। हामी हाँसेछौँ, बजैलाई पनि कुनै चित्त दुखेको छैन त्यहाँ, बजै पनि सरिक भएर रमाइलो भएन उहाँलाई। त्यो मलाई बहिरो भयो, अलिकति कम सुन्ने भयो, मलाई चाहिँ मलाई जिस्कायो भन्ने छैन त्यहाँ भावना होइन, त्यहाँ भावना रमाइलो रमाइलो भावना छ। अनि त्यसपछिबाट उहाँ पनि हाँस्न थाल्नुभयो, अनि हाँस्न थाल्यो, अनि मलाई पनि रमाइलो लाग्यो, मलाई पनि के के भन्ने मस्तराम बाबाले, म पनि के के भन्ने, के के भने चाहिँ कस्तै बमफुस कुराहरू गर्ने होइन। अनि त्यसपछि अनि मलाई त खुब रमाइलो लाग्यो। अब नेपालमा चाहिँ त्यो हालत छ होइन। अनि मैले के भने मेरो भित्रबाटै भावना आएको, मामा हाम्रो घरको फोन बाबालाई दिउँ न,
ए
अब दिनै मन लाग्यो। अब कस्तो भने मैले त बाबालाई खुवाएको छु नि त, अब म 7-8 वर्षको बच्चाले खुवाउँदाखेरि त्यो बच्चालाई चाहिँ नि सानो बच्चामा कति प्रेम आउला, सबैलाई त आउँदैन होइन, अथवा आउँछ पनि होला, तर अब आफूलाई मनपर्ने कुरा चाहिँ मैले खान पाए हुन्थ्यो भन्ने त्यस्तो पनि खुवाएको छु क्या। अनि बाबाले खाओ तुम, ए पनिरको कथा त मैले बताउनै पर्ने छ यहाँ। पनिर त मैले जिन्दगीमा फर्स्ट टाइम खाएको, बाबाले मलाई पनिर दिइसक्यो। यो फोनबाट म पनिरकोमा जान्छु। त्यस्तो। अनि बाबालाई दिउँ न फोन भने, अनि बाबाले हुन्छ भनेर मामाले चाहिँ, मेरो आमाले चाहिँ हुन्छ बाबु के भनिस्यो, बाबाले सम्बित क्या कह रहा है त्यो दौरानमा मामालाई सोधिस्यो, बाबा वो जो नेपाल का हमारा फोन है वो आपको देने का कह रहा है। अच्छा, त्यसपछि सक्यो कुरो। मामाले मलाई के भनिस्यो भन्नु न, मेरो आमाले त्यसपछि पछि बाबाको निस्किसकेपछि अब त्यो हाम्रो नेपालको फोन कतै जानेवाला छैन, त्यो घरमै बस्छ।
ए सङ्केत।
नत्र भए जसले दिनुभएको थियो त्यो उहाँले लग्नलाई तयार भएर अब लास्ट स्टेज भइसकेको थियो, लग्ने भइसकेको थियो, किनभने उहाँको घरमा लाइन आइसकेको थियो, मेरो बुवाको नाम आइसकेको थिएन होइन, नत्र भए त मेरो बुवाको जुन फोन थियो त्यो चाहिँ नि उहाँ कहाँ थियो, जाने थियो। अनि मेरो मामाले अब त्यो फोन कतै जानेवाला छैन भनेपछि जाँदा पनि गएन। त्यसपछि मेरो बुवाको नाम निस्क्यो, मेरो बुवाको फोन नम्बर चाहिँ उता पुग्यो। त्यो फोन नम्बर पनि मलाई कन्ट्याक्ट छ, तर नभन्नु, त्यो फोन नम्बर भन्यो भने फेरि सबै छरपष्ट हुन्छ। त्यस्तो थियो त्यो फोनको चाहिँ, त्यो भयो बाबाको चमत्कार।
अब पनिर, पनिरको
मलाई चाहिँ हजुर, अब पनिरकोमा जाउँ। पनिरको चाहिँ नि मलाई अति नै खान मन लाग्ने पनिर होइन, के अरे कहाँ खान मन लाग्ने, कहिले खा पनि थाहा छैन मैले होइन, कहिले पनिर भन्ने कुरा थाहा पनि थिएन होइन। नेपालमा अब कहाँको पनिर त्यो बेलामा चल्दै थिएन होइन, पनिर अब कसै कसैको घरमा बन्थ्यो होला, तर पाउनु त पाइँदैन थियो किन्नलाई त। बल्ल तल्ल एउटा मसरुम पछि च्याउ खान थालेपछि नेपालमा बाहुनले च्याउ खाएपछि स्याउ पाओस् भन्थ्यो नि त्यो। च्याउ आउन थालेको कहाँ भने त्यो हाम्रो रत्न पार्कमा, तपाईँलाई थाहा छ कि छैन, त्यो रत्न पार्कबाट भोटाइटी जाने, अनि रत्न पार्कबाट उता वीर हस्पिटल जाने, त्यो एउटा चाहिँ त्यहाँ रानी पोखरीको ठ्याक्कै यतापट्टि चाहिँ नि एउटा आइल्यान्ड जस्तो, अहिले चाहिँ के छ त्यहाँ थाहा छैन, त्यहाँ चाहिँ नि पसलहरू हुन्थे, कोल्ड स्टोर जस्तो पसल पनि हुन्थे त्यहाँ।
ए हो हो।
अनि पछि त अब त्यो हरियो पर्दा जस्तो भएको रेस्टुरेन्टहरू पनि खुलेको र भोजनालयहरू अहिले के छ म यादै गर्दिनँ, म त्यो ठाउँमा धेरै गएकै छैन, फेरि काठमाडौँ धेरै नै उ भइसक्यो, त्यहाँ मात्रै पाइन्थ्यो च्याउ। तर पनिरको कुरामा जाँदाखेरि पनिर कहाँ खान पाउनु, म धेरै कुरा लामो गर्छु, पनिर कहाँ खान पाउनु र। अनि यो बिहान चाहिँ कश्मिरी भक्तहरू बाबा कहाँ आएर बाबालाई खुवाइरहेको थिए, 8-9 बजेको समय थियो, आलुदम पनिर खुवाए। अनि बाबाले चाहिँ स्पेसिफिकली कहिलेकाहीँ कुनै प्रसाद दिनु पऱ्यो भने यसको दिजिए भनेर भन्ने क्या,
ए
तपाईँको लागि प्रसाद लिजिए भनेर नभन्ने, ए भगवतीको दिजिए, ए अब को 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 के अब थाहा छैन, अब मन्त्र फुक्न त त्यो ब्रह्मज्ञानलाई मन्त्र किन फुक्नु पर्थ्यो र होइन, यसको चाहिँ नि यो भयो, यसलाई चाहिँ यो मन्त्र फुकेर यो अचार यो प्रसाद दिन्छु भनेर त अवश्य पनि होइन होला, तर यसको लागि यो जरुरी छ अहिले भनेर चाहिँ अवश्य पनि हो जस्तो लाग्छ मलाई होइन, किनभने नत्र तोकी तोकिकन भन्नुपर्ने कारण छैन नि त होइन।
छैन, हो।
यहाँ त सबैजना जो जो को मिलेगा वो पालिजे भनेपछि त अब त्यही एउटा पनिरको टुक्रा पनि 10 टुक्रा गरेर 10जनाले खान्थ्यो होला होइन, तर त्यो त गरिएन। अनि बाबाले सम्बितको दिजिए भनेर भनिस्यो, उसको दिजिए भनेर त्यो दुईजना जो भक्तहरू थिए, अरू कोही पनि थिएन त्यहाँ, दुईजना भक्तहरू थिए, अरू दुई चारजना त्यहीँका मान्छेहरू थियो क्या, तर मैले चिनेको मान्छे चाहिँ याद हुने मान्छे चाहिँ थाहा छैन मलाई कहिले। अनि मलाई दिएपछि मैले चाहिँ त्यो जुन जति बाँकी छ आलुदम र पनिर त्यो चाहिँ नि अब के हो के हो मलाई थाहा छैन नि त, बास्ना चाहिँ मिठो आएको छ, बिहानको समय छ 8-9 बजे, त्यो त खाने बेला पनि भएको छैन खासमा, चिल्लो चक्लो त्यो पिरो तरकारी खाने बेला त होइन नि त त्यो 8 बजे त, चिया दुध खाने बेला हो। अनि अब दिस्यो मलाई, अनि म चाहिँ लिएर त्यो गुफाबाट बाहिर निस्केर यता ढुङ्गा जहाँ चाहिँ चट्टानहरू छ त्यहाँ चट्टानको एउटा चाहिँ कसैले डिस्टर्ब नगर्ने ठाउँमा गएर टक्क बसेर खान थालेँ। त्यो पनिर मैले यसो त्यस्तो मिठो पनिरै पहिला खाएको थिइनँ, यो के चिज हो, यो गजबको रहेछ, यो त दिनका दिन खानु पाए त म त स्वर्णिम आनन्दमा पुग्थेँ भन्ने भएको थियो क्या मलाई। अनि पछि अब मैले मामाहरूलाई पनि बताएँ, आज बाबाले खान दिइसकेको प्रसादमा त यस्तो खतरा मिठो, के भन्न चाहिँ आएन मलाई। एउटा आलु थियो भने ए आलुदम होला, आलुदम होला चाहिँ भने, अब पनिरको त नाम पनि थाहा छैन, के जान्नु के जान्नु, के कुन कुन चराको नाम हो पनिर थाहा छैन मलाई, तर यति मिठो होइन। यो चमत्कार अर्को। अहिले मलाई पनिर जस्तो मिठो के पनि लाग्दैन, अब सधैँ त खान सक्दिनँ, अलिकति हेभी लाग्छ, हेभी छ नि त। अनि त्यसको रिप्लेसमेन्ट चाहिँ नि तोफू हो, त्यसको ऊ चाहिँ त्यो खायो। अब पनिरको कथा पनि यो हो मेरो पनिरको कथा चाहिँ।
अर्को प्रसङ्गमा अर्को पनि भ्याइन्छ एउटा।
हजुर, फोन भयो, पनिर भयो, अब पुलकोमा जान्छु है त। पुलको चाहिँ अलिकति पुलको चाहिँ यो फोटोमा पनि देखिन्छ, म फोटो पनि पठाउँछु, यसको फोटो राख्नु पनि मिल्छ।
हस् हस् हस्।
अलिकति फोटोमा अलिकति देखिँदो रहेछ। यो चाहिँ कहाँनिर भने भङ्गालो एरिया भन्दो रहेछ नि त्यो, गङ्गाजी अलिकति भित्र आएर फेरि बाहिर जानुभएको त्यो चाहिँ नि यता यो हनुमानशिला जाने ठाउँमा, बाबाको गुफाबाट हनुमानशिला जाने ठाउँमा, यो सबै यो फोटोमै छ, देखाउन मिल्छ यो मैले भनिरहेको ठाउँहरूको वर्णन। त्यो भङ्गालो एरियामा चाहिँ यतातिर चाहिँ एउटा सानो चट्टान, चाहिँ अलिकति मुख निकालेर ठ्याक्क त्यो गङ्गाजी त्यो चट्टानमा पनि यस्तो भएको छ। त्यो चट्टान र त्यो मैदान, त्यो बालुवाको मैदानको दूरी चाहिँ कम्तीमा पनि 3 फिट 4 फिट होला, 3 फिट होला भनौँ न। अब गङ्गाजी त्यो मैदान भयो, बालुवा हामी जहाँ खेल्छौँ ओर्छौँ, बाबा हिँड्ने मैदान भयो। त्यसपछि गङ्गाजीको भङ्गालोको एरिया आयो, तर त्यो भङ्गालोको एरियामा चाहिँ त्यो चट्टान चाहिँ 3 फिट पर चाहिँ गङ्गाजीले नै बेरेर लगेको छ। मेरो दिमागमा के आयो भने यो मैदानबाट त्यहाँसम्मको 3 फिट चाहिँ पुल बनाउन पाए त गजब हुन्थ्यो। बाबालाई हिँडाउने विचार थिएन मेरो। मेरो चाहिँ के विचार भने यो सेतु पुल जस्तो हुन्छ, दिउँसभरि अब केही काम छैन होइन, खेल्या छ बसेको छ, अब त्यहाँ सत्सङ्ग 24 घन्टा बसिरहनु थिएँ म त। अनि दिमागमा आयो ल बनाऊ भनेर। अनि जगदीश भन्ने साथी थियो त्यहाँ मेरो, त्यहीँ बस्ने, अहिले चाहिँ जगदीश भन्ने ऋषिकेशमै हुनुहुन्छ। म 2018मा जाँदाखेरि भेट्न गएको थिएँ, उहाँ चाहिँ नि यो आयुर्वेदिक औषधिको पसल खोलेर बस्नु भएको छ होइन। अनि भेट भएखेरि मैले चिनाउनु पऱ्यो, उहाँले मलाई चिन्नु भएन फेरि। अनि मैले चिनाउनु पऱ्यो, म धेनुभाइको बेटा भनेर। अब मान्छेको सबै बदलिसक्यो नि त। अनि उहाँको पनि म चिन्दिन्थेँ, बाटोमा भेटाएँ म चिनिदिन्थेँ, जगदीश भनेर पछि चिनेपछि मात्रै भयो भिन्दै। अनि उहाँ र म मिलेर चट्टान हाल्यौँ, त्यो विचार आयो दिमागमा। अनि जगदीशलाई भने, जगदीशले पनि मान्यो। अनि यता चाहिँ सानसानो चट्टानहरू चाहिँ यता यो अलिकति पर, यही हनुमान शिलाकै वरिपरि, तर उतातिर पानी नभएको ठाउँतिर, जुन बेला त्यो पानी चाहिँ नि त्यो गङ्गाजी चाहिँ गर्मी महिनामा गयो भने त त्यो सबै एरिया नै गङ्गाजीले लिनुभएको हुन्छ। अब गुफै पुरिन्छ, गङ्गाजी आएर गुफै पुरिन्छ गर्मी महिनामा त। अनि गुफा पुरेपछि चाहिँ बाबाहरूको बसाइसराई हुन्थ्यो अरे। गुफाबाट यता धर्मशाला भन्थे, त्यो जस्ता राखेर बनाएको, वरिपरि चट्टानले बनाएको, त्यहाँ बसाइसराई हुन्थ्यो। त्यो चाहिँ हामीले देख्न पाएनौँ, किनभने हामी गर्मीमा कहिले पनि गएनौँ, मैले चाहिँ देख्न पाइनँ। तर त्यस्तो हुन्थ्यो भनेर सोच्नै सकिन्थ्यो, हो गुफा पनि सबै गङ्गाजीले हुन्छ, सबै हुन्छ भनेर, ए त्यस्तो पनि हुँदो रहेछ भन्ने जस्तो लाग्थ्यो। अनि त्यो भङ्गालो एरियामा चाहिँ हामीले चाहिँ चट्टान हालेर बनाउन थाल्यौँ, अब पुल बनाउने। अब किन बनाउने भन्दाखेरि मैले चाहिँ दिमागमा चाहिँ के लगाएँ भने जगदीशलाई भन्दाखेरि चाहिँ यहाँ चाहिँ माईहरूलाई बिहान बिहान नुहाउनलाई सजिलो हुन्छ भनेर। अब त्यो त्यहाँदेखि माईहरू त्यहाँ नुहाउन आउँदैन थियो, माईहरू चाहिँ ठ्याक्कै गुफाकै अगाडिपट्टि त्यो पानी जहाँ छ त्यहीँ नै एउटा नुहाउने ठाउँमा ठक्क डुबुल्की मार्थे, निस्किन्थे। माईहरू मात्रै होइन, हाम्रो बाबा त्यहाँका साधुहरू पनि, जो जो त्यहाँका पुरुषहरू पनि भनौँ न होइन। अब बिहान बिहान 3 बजे नुहाउने त्यो स्याठमा, त्यो बाफ्रे, अब त्यत्रो त्यो 3 बजे त्यो राति त्यहाँ आएर कहाँ नुहाउने, त्यहाँ त्यो त सम्भव थिएन। तैपनि अब त्यो गर्नको लागि भनेर त्यहाँ बनाउने माईहरूलाई नुहाउनु हुन्छ भनेर बनाएको पुल। त्यो बनाउनलाई त्यो अब चट्टान बोक्दै ल्याएको छ हाल्दैछ, बोक्दै ल्याएको छ हाल्दैछ, त्यो 3 फिटको त्यो दूरीलाई बन्द गर्नलाई, गङ्गाजीले पुर्नलाई होइन, गङ्गाजीलाई रोक्नलाई। अनि त्यसपछि त त्यहाँ त्यो चट्टानमा पनि जान मिल्यो। अनि चट्टानको त्यो बिचमा चाहिँ नि यतापट्टि त्यो जुन कुना बन्छ, त्यहाँ पुल बनाएपछि त कुना बन्छ, त्यहाँ चाहिँ नि माईहरूलाई डुबुल्की लगाउन पनि मिल्यो। अनि त त्यहाँ त लडिने डर पनि भएन, त्यो हिसाब त्यो सोचाइ। तर अब यो चाहिँ यो ठाउँ युज हुँदैन भन्ने पनि थाहा थियो भित्रभित्र चाहिँ। अनि अब बनाउनु त पर्यो। अनि सबैले चाहिँ त्यो बाबाका अब मठमा त सत्सङ्ग चलिरहेको छ उता, अनि त्यो बाटो हिँडेर जाने मठमा जाने बाटो त त्यही हो, हामी जहाँ काम गरिरहेछौँ। अब त्यहाँ प्रायः मान्छेहरूलाई चाहिँ मन पर्दैन थियो गङ्गाजीलाई चलाएको हुन्छ नि, यताउति खनेको, त्यो खन्नै नपर्ने ठाउँमा खनेको। अब हामीले गङ्गाजीमा त्यो ढुङ्गा हानेर मन लाग्छ नि, त्यो ढुङ्गा हान्न पाइँदैन थियो। अरे गङ्गाजीको पत्थर नै मार्थे भन्थ्यो होइन। अब साबुन युज गर्न पाइँदैन थियो त्यहाँ, साबुन त आउँदै आउँदैन थियो, सबै बालुवा हुन्थ्यो। बालुवाले गर्ने हो, बालुवाले पुस्ने हो। भात खाएको पनि, भुजा खाएको पनि, रोटी खाएको पनि त्यो थाल आफैले नुहाउनु पर्ने, तर गङ्गाजीमा ल्याएर बालुवाले यसो यसो गर्यो, गङ्गाजी अनि भइहाल्थ्यो। त्यहाँ त्यो यताबाट चट्टान उखालेको छ, यता हालेको छ, यताबाट ल्याएको छ, यता हालेको छ, त्यो मान्छेहरूलाई मन पर्दैन थियो। त्यहाँ मठमा आएर मान्छेहरू अरे क्या कर रहे हो, काम कुछ नहीं है, क्या क्या कर रहे हो भन्थे। नहीं हम माई लोग के लिए नहाने की जगह बना रहे हैं भन्थ्यौँ हामी होइन। ए, कहाँ माई लोग नहाते भन्थे, कसले के कमेन्ट गर्थे, कसले चाहिँ अच्छा ठिकै ठिकै भन्थे। त्यस्तो भइरहेको थियो। आउने जाने त्यो मठमा बाबाको सत्सङ्ग हुँदाखेरि आउने जाने भक्तको क्रम त्यहाँ भइरहेको हुन्छ। घाम लागेको दिनमा त मजाले हुन्छ, बदली भएको दिनमा मठमा गइसिन्न थियो, पानी परेको दिनमा त जाने कुरै भएन, घाम लागेको दिनमा मात्रै हो। किनभने बालुवामा बसेर मजाले तातो बालुवामा मठ गजबको थियो भने अब के भन्ने र, त्यो अनुभव नगरे मान्छेहरूले त खालि सुन्ने मात्रै हो कुरा, त्यहाँ गएर बताउन सकिन्छ। अब हामी जान लाग्छौँ, जेजी अस्ति जेजी र म, यो जयजी र म जान लाग्छौँ, अब ऋषिकेश जान लाग्छौँ यही 2-4 महिनामा कतिमा गइन्छ भनेपछि अब त्यो ठाउँको त्यो छ। अनि त्यो मान्छेहरूले त्यसरी भन्थे।
अनि हामीले चाहिँ बनायौँ। त्यसपछि पुल बनेर बक्काइदाको त्यसपछि माथिबाट चाहिँ नि बालुवा थपेर हिँड्न पनि मिल्ने ठक्क त्यहाँबाट यता चाहिँ नि त्यो चट्टान जहाँ चाहिँ नि चट्टानमा पुग्न सकिँदैन थियो, 3 फिट 4 फिटको दुरीमा गङ्गाजी हुनुहुन्थ्यो। त्यो हामीले चाहिँ त्यही दिन बेलुका 5 बजीसम्म बन्यो, 5-6 बजीसम्म बेलुका त्यो बाबा चाहिँ उता जाने बेलासम्म। त्यो दिन बाबा त्यहीँ राखे, कहिले बाबा 3 बजी फर्किसिन्थ्यो, कहिले 4 बजी फर्किसिन्थ्यो, कहिले 5-6 बजीसम्म त्यहाँ बसिन्थ्यो। त्यस्तो पनि हुन्थ्यो। अब त्यो सत्सङ्गको क्रम, कसैले आएर प्रश्न सोध्या, नयाँ मान्छे आएको खण्डमा चाहिँ अलिकति लम्बिन्थ्यो यतै भनौँ न। त्यसैले कुनै हार्ड एन्ड फास्ट यस्तै हुनुपर्छ भन्ने चाहिँ त्यो आश्रममा केही पनि थिएन। एउटा एक दुईवटा कुरा थियो जुन चाहिँ नियम चाहिँ अब समयको नियम चाहिँ त्यही नै हो। अब न बिहान 3 बजीदेखि त्यहाँ चुपचाप त्यहाँ हल्ला खल्ला हुँदैन थियो होइन। बिहानको 6 आरती नसकेसम्म मात्रै त्यहाँ हल्ला खल्ला हुँदैन थियो। त्यहाँ सबै साधनामा रत हुन्थे, हल्ला खल्ला गर्न पाइन्थ्यो, जुत्ता लगाएर जताततै जान पाइन्थ्यो, त्यो मठसम्म जुत्ता लगाएर पाइन्थ्यो। अनि एनिवे, अनि हामीले चाहिँ अब बाबालाई प्रस्ताव राख्यौँ, यो त बाबाले उद्घाटन गर्नु पर्यो, त्यहाँ त हिँडेर त बाबाले उद्घाटन गर्नु पर्यो। हामीले जाँचबुझ त गरिसक्यौँ, जगदीश र मैले जाँचबुझ गरिसक्यौँ, यो पुल अब भत्किनेवाला छैन होइन, नत्र भए त अब फेरि उद्घाटन गर्दाखेरि बाबा नै बङ्गलङ्ग लडिस्यो भने त हाम्रो त बर्बाद भएन। त्यो सबै विचार गरेर हामीले चाहिँ बाबाले उद्घाटन गर्ने, बाबाले उद्घाटन त्यहाँ गएर रिक्वेस्ट गर्ने, हामी बाबा आउँदै नआउने यतातिर उतै बसिरहेको छ। हामी पनि झ्यालका त त्यो हुन्छ नि, यो बाबालाई उद्घाटन नगरेकन नजाने भन्नेमा थियौँ। बाबा आइसक्यो पछि बल्ल तल्ल अब चाहिँ गुफा जाने बेला भयो, मठको चाहिँ सक्यो कार्यक्रम। मेरो मामा पनि होइसिन्छ, मलाई थाहा छ, मेरो आमा। बाबाले मलाई स्विमिङ सिकाइसकेको छ, त्यो अर्को श्रृङ्खलामा भनौँला।
हस् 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 हस्।
हजुरले मलाई सम्झाइदिन्छु। मैले लेखेको छ कि छैन यहाँ, मैले कति कुरा त लेख्नै बिर्सिन्छु। बाबा आइस्यो अनि ल बाबा अब आप उद्घाटन कीजिए, ये तो लङ्का जाने सेतु है के के भन्यौँ हामीले, त्यो चाहिँ मलाई थाहा छैन के भन्यौँ। ए बाबाजी ये तो यहाँ चाहिँ माई लोगों को वो करना स्नान करने के लिए बनाया है, इसीलिए बनाया भन्ने हाम्रो चाहिँ पिच, मार्केटिङ पिच भनौँ न। बाबालाई हिँडाउनु पर्यो, अब त्यहाँ के हो जसरी भयो नि मनाएर हिँडाउनु पर्यो। अनि त्यसपछि यो कहानी चाहिँ मैले रिसाल गुरुको उसमा नि बताउन पाएको छैन, अब यति कहानी नै कहानी छ नि, अब सधैँ बताउने कुरा नै आउँदैन। अनि बाबाले हिँडिस्यो, टक्कै हिँडिस्यो, बाबा देखाएको बाबा हिँडिस्यो, त्यो चट्टानसँग पुगिस्यो, त्यसपछि फर्किस्यो, मुसुक्क हाँसिस्यो, अनि आइस्यो। मलाई चाहिँ लाज लागिरहेछ बाबालाई यस्तो के उटपटाङ काम गर होला मैले भन्ने नि दिमागमा छ होइन।
ए।
तर अब रमाइलो पनि आफूलाई, अब गरियो बिहानको काम फत्ते, एउटा पुलै बनाइयो। अब त्यहाँ त्यत्रो दुईजना मिलेर, त्यो जगदीश र म मिलेर अब अहिलेको मोडर्न डेको राम सेतु पुल भनौँ न, के भन्छ त्यसलाई, त्यो सेतु पुल होइन, त्यो बनाइएर मस्तराम बाबा हिँडिस्यो। त्यसपछिबाट हामी गएको। ए अर्को कहानी अर्को बेलामा भन्छु, यो जगदीश र मेरै कुरामा इन्भल्भ छ। हामी बोट चढ्न गएको होइन, कस्तो भने यो भन्न अहिले पनि भन्न मिल्छ होला, यो धेरै बेर लाग्दैन। बाबाका त्यो गाजरहरूको भुसाहरूको बोरा त्यो जुन गाईलाई ल्याउने सबै बोटबाट उता त्यो अहिले जहाँ रामझुला भएको छ त्योभन्दा नि अझ गीता भवनको अगाडि, गीता भवन भन्ने ठाउँको अगाडि बोटको स्टेसनहरू सबै, त्यहाँबाट त्यो बोट उता पारिपट्टि गएर त्यो भुसा र गाजरहरू सबै बोटमा हालेर यता ऋषिकेशमा बाबाको आश्रममा ल्याउँथे। के गर्थ्यौँ भने हामी चाहिँ त्यो ल्याएको बेलामा बोटमा चढेर उता जान्थ्यौँ। बोट चढ्नलाई अब त्यहाँदेखि सधैँ हिँड्नुपर्ने गोरेटो बाटो चाहिँ गङ्गाजीको बिचबाट जान पाउँदाखेरि मलाई चाहिँ अर्कै रमाइलो लाग्थ्यो। बा त्यो ठाउँ, त्यो बाबाको आश्रममा आउने र यता लक्ष्मीनारायण हामी जहाँ बस्थ्यौँ बजारतिर, त्योमा बिचमा कुटी नै कुटी छ, जोगीहरूको कुटी छ। त्यहाँको जोगीहरूमा विभिन्न प्रकारका जोगीहरू हुन्थे होइन, कोही चाहिँ नि बडबडाइरहने जोगी पनि हुन्थे, कोही चाहिँ हामीलाई चाहिँ राधेश्याम भन्यो भनेर चाहिँ माया गर्ने, तर सीताराम भन्यो भने लखेट्ने जोगी पनि हुन्थे होइन। जे भए पनि। अनि बाबा फेरि मेरो हजुरबुवा चाहिँ गफ उता बाबाको आश्रममा आउँदा अथवा जाँदा त्यहाँको जोगीहरू विभिन्नसँग सत्सङ्ग गर्दै हिँडी पनि सिन्थ्यो। सत्सङ्ग भनेर बसेरै सत्सङ्ग होइन कि एकछिन भगवान्को चर्चा, त्यो पनि सुनिन्थ्यो मैले होइन। त्यो जोगीहरूको साधना, त्यो जोगीहरू चाहिँ फेरि उहाँहरू चाहिँ कहिले पनि बस्न बाबाका नआउने, उहाँहरूको आफ्नै आफ्नै साधना होइन। अनि त्यो कुटी चाहिँ फेरि स्वर्गाश्रम ट्रस्ट छ नि जुन काली कमली बाबाको, कमलीवाले बाबा भन्ने हुनुहुन्थ्यो रहेछ।
हजुर।
अनि उहाँको स्वर्गाश्रम ट्रस्टले म्यानेज गर्ने त्यो कुटीहरू उहाँलाई दिने, अनि सबै साधुहरूलाई दिने। अनि अब त्यो साधुहरूसँग एउटा साधु हुनुहुन्थ्यो, यसरी यसरी मलाई देख्ने सधैँ म हिँड्दाखेरि त्यो बाटोमा गर्ने हो, हरिओम गर्नुहुन्थ्यो क्या। अनि हरिओम एउटा साथी हुनुहुन्थ्यो, एउटा साधु हुनुहुन्थ्यो, पन्जाबी साधु जस्तो हुनुहुन्थ्यो, टर्बन लगाएको, गर्ने है। यो मान्छेले त मलाई समात्यो भने त घाँटी न्याइदिन्छ जस्तो डर लाग्थ्यो क्या, हुन्छ नि पाल पाल जस्तो। अब यो पण्डितानन्दजीको त मैले फोटो खोजिरहेको छु, पाएको छैन, हजुरलाई पठाउँछु। एउटा एपिसोडै पण्डितानन्दजीको हाम्रो नेपाली बाबाको भन्नु मिल्छ।
हुन्छ, त्यो गरौँ। हजुर।
तर त्यो बोटमा चढेर हामी चाहिँ जान्थ्यौँ, खुब रमाइलो हुन्थ्यो। त्यो दिन बोट आयो, हामीलाई जान मन लाग्यो, बाबालाई गएर सोध्यौँ, बाबाले जवाफै दिएन। बाबा हम जा सकते हैं उस बोटमै भनेर जवाफै दिएन। 5-6 बजेको थियो बेलुकाको। किन बाबाले चाहिँ अरू बेलामा बाबासँग अनुमति माग्नु पर्थ्यो सधैँ जे गर्न पनि त्यहाँ बाबाको आश्रममा हामी बाबासँग अनुमति माग्थ्यौँ, बाबा हम बोटमा चले जाएँ भनेर, हाँ जाओ भनिन्थ्यो, अनि हामी जान्थ्यौँ बोटमा। त्यो दिन दिँदै दिएन, जगदीश र म भन्न गइरहेछौँ, दिसेन। अनि हामी चाहिँ नि यता गयौँ बोटवाला कहाँ, बोटले पनि लग्दिनँ भनिरहेछ। जगदीशले हामी बाबाजीका आज्ञा है भनिदियो, बाबाजी आज्ञा नदिएको ठाउँमा। त्यो बोटवालाले के भनिछ भन्नु न, हमारी आज्ञा है नीचे उतर जाओ भन्यो।
ए
अब बाबाको आज्ञा नभइकन उसले बाबाको आज्ञा है भनिदियो। त्यो कुरा पछि बाबालाई बताएको, बाबा खित्का छोडेर हाँस्या, हमारी क्या बोला क्या बोला बोटवाला ने क्या बोला, हमारी आज्ञा है नीचे उतर जाओ। बाबा हाँस्या, त्यहाँ सबजनाको हाँसो। हामी चाहिँ किन त्यस्तो हाँसो, जगदीश र म चाहिँ वाल्ल क्या फेरि किन हाँसो, अहिले चाहिँ त्यो हाँसो बुझ्छु म। त्यो बेला मैले बुझेको थिइनँ किन होला त। हामीलाई चाहिँ अब जे हो भने बाबाले हाँ जाओ भनिसके पनि होइन, तर चाहिँ नि बाबाको आज्ञा त भइहाल्छ नि, जाओ बोटमा जाने कुरा सधैँ दिइरहेको, आज चाहिँ के कत्रो आइतबार किन नजा भने, अब के कारण हो थाहा छैन। धेरै राति भइसक्यो, अब यिनीहरू आउँदाखेरि त्यो बजारमा गएर आउँदा अबेर हुन्छ भने हो कि अथवा त्यो बोट त दुर्घटना त केही पनि भएन होइन, त्यो त अब सबै सही सलामत के थियो त्यहाँ अब थाहा छैन। भगवान्ले रहस्य बाबाले जानिन्छ जस्तो त्यो थाहा। त्यस्तो यस्तो घटनाहरू धेरै छन्।
अब हामी लगभग 4 मिनटमा छौँ। अब यो मस्तरामबाबाका लीलाहरू हामीले यसलाई क्रमशः रूपमा साप्ताहिक रूपमा
हजुर, अझ 4 मिनट बाँकी छ भन्नुभयो हो?
लगभग अब हामीसँग छ 4 मिनट छ, हामी टुङ्ग्याउने।
4 मिनट छ होइन। अर्को एउटा चाहिँ नि भगवतीलाई नेपाल लगेको बताउँछु। भगवती चाहिँ त्यहाँको एउटा फोटो छ, मेरो आमा र हजुरले नै यो दिव्यपुरी टिभीमा पनि राख्नु भएको छ, पहेँलो स्वेटर लगाएको सानी राम्री केटी हो भगवती, वहीँ हो होइन।
ए
भगवतीको आमा चाहिँ गीतामाई, भगवतीको भाइ चाहिँ जगदीश, जो मैले अहिले कुरा गरिरहेको छु, अनि जगदीशको भाइ चाहिँ दिनेश, अनि भगवतीको बुवाको नाम चाहिँ सुदर्शन। सुदर्शनजी अहिले पनि हुनुहुन्छ। अस्ति मैले 2018 जाँदाखेरि जगदीशको पसल अगाडि भेटेको थिएँ होइन। अनि जगदीशसँग उहाँ जगदीश पनि उहाँले पनि पसल चलाइरहनु भयो, जगदीशले पनि त्यही पसल चलाएको। उहाँ चाहिँ जगदीशको बुवा, जगदीश चाहिँ छोरा, अनि भगवती चाहिँ छोरी, जेठी छोरी, राजस्थानको उहाँहरू। अनि भगवतीलाई नेपाल लग्ने भनेर मैले चाहिँ प्रस्ताव राखेँ, किनभने भगवतीसँग खुब मिल्ने, भगवती तुम नेपाल चलो हमारे साथ, नेपाल में 2-3 महीने रहो भनेर। यो कुन बेला भएको घटना भने यो जब चाहिँ नि यो चार्ल्स र डायनाको बिहा भयो नि, त्यो बेलाको घटना हो यो, भनेपछि 1981 को होला। बाबालाई त्यो भगवतीलाई अब यो त अब त्यस्तो आश्रमको त्यस्तोमा भगवती त फेरि चरम भक्त, भगवतीले काठमाडौँ त आई के गर्नुपर्ने भनिस् न, बाबाले दिएको टास्क 3 चोटि 3 आवर्ती भन्छ क्या र होइन। भगवद् गीता च्याप्टर अध्याय 1 देखि 18 सम्मको एउटा पुरै पढ्नुपर्ने, त्यो 3 चोटि हरेक दिन बिहान पढ्नुपर्ने
ए साधना।
साधना। त्यो त अब यहाँ त्यो काठमाडौँको रमझमले त मायाले तान्देला भन्ने चाहिँ उहाँलाई दिमागमा, आफ्नो परम भक्तलाई चाहिँ नि अब धर्म सङ्कटमा पार्दै मैले हो यो आइडिया निकालेको मेरो हो होइन। त्यसपछिबाट यो मेरो काकाका छोराहरू, काकाका छोरीहरू, मेरो दिदी सबै थिए त्यहाँ, उनीहरूले सपोर्ट गरेर हो, तर मैले आफूले घमण्ड गरेँ होइन, तर आइडिया निस्क्यो मेरो। अनि अब भगवतीलाई लगियो, तर बाबाले त्यहाँ त्यो मिटिङ गर्ने भनेपछि थियो, भगवतीको नेपाल जाने के लिए जाना चाहिए कि नहीं चाहिए भनेर सबैको मन्तव्य बुझ्ने, मेरो आमाको मन्तव्य बुझ्ने, अर्कोको मन्तव्य बुझ्ने, अर्कोको मन्तव्य बुझ्ने। अब डिसिजन त गर्नु पर्यो, जाने दिने कि नदिने, त नदिने भयो किन नदिने, दिने भयो किन दिने, केस त राम्रो बनाउनु पर्यो नि त। कुनै कुनै कुरामा डिसिजन गर्नु त महापुरुषहरूलाई पनि त व्यवहारमा चलेरै गर्नुपर्ने हुन्छ। जान दिस्यो आखिरमा, तर क्लज चाहिँ बिहान बिहान 3 चोटि अध्याय 1 देखि 18 सम्म 3-3 चोटि पाठ गर्ने भने चान्चिने कुरा होइन क्या।
भगवतीले त्यो गर्नुहुन्थ्यो। भगवती अहिले चरम अहिले पनि हुनुहुन्छ क्या र राजस्थानमा उहाँको श्रीमान छ, छोरा एउटा चाहिँ अन्धो जन्मियो भन्ने सुनेको थिएँ मैले, थाहा छैन।
ए
अनि बेला बेलामा यता ऋषिकेश आउनु हुँदो रहेछ। मैले जगदीशसँग कुरा गर्दाखेरि जगदीशको पसलमा बसेर मैले चाहिँ चिया खाएँ, हामी गफ गऱ्यौँ। अनि आयुर्वेदको उसले चाहिँ अमेरिका आउने पनि विचार गरेको रहेछ, तर फेरि नआएको रहेछ। हामी त अब एउटै उमेरको साथी साथी तँ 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 भन्ने चल्ने, त्यो बेलामा चाहिँ हाम्रो आपमै रह्यो कुरा, किनभने उहाँले मलाई राम्रोसँग नचिनेपछि चाहिँ फेरि राम्रोसँग नचिनेपछि औपचारिकता आउँदो रहेछ, राम्रोसँग चिन्यो भने अनौपचारिकतामा जाँदो रहेछ। अनौपचारिकतामा गयो भने सजिलो होइन, तपाईँले औपचारिकतामा जब आउनुभयो तपाईँलाई अलिकति अड्केर टक्क बोल्नुपर्छ नि त होइन। अब जस्तै यहाँ पनि त अब हामी यतिकै साथीभाइ कुरा गऱ्यौँ, यो जुममा रेकर्ड गरेको छैन भने जे बोल्दै पनि भयो, जे बोल्दै पनि भयो होइन, किनभने हामी त साथी साथी भयौँ होइन। तर अब यो त बृहत उसमा पुग्ने भएपछि त औपचारिकता आइहाल्यो, औपचारिकता आएपछि सीमितता आइहाल्यो, सीमितता आएपछि ठक्क त्यही हो कुरा। मस्तराम बाबाको कुराहरू पाउँदाखेरि जति पनि आनन्द लाग्छ। हजुर, अब अर्को श्रृङ्खलामा फेरि अरू कुराहरू म अझै मेरो मानस पटलमा, हजुर हजुर, मानस पटलमा अरू पनि आउन सक्छ, म बताउँछु।
हस्, हामी क्रमशः गर्दै जानेछौँ, क्रमशः गर्दै जानेछौँ।
हवस्।
हस् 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 स्वामीज्यू, धेरै धेरै आभारी।
नमस्कार।
हस्, नमस्कार।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।